बागमती प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्रीज्यू, विशिष्ट अतिथिज्यूहरूलाई म अनुरोध गर्दछु कि खेल मैदानमा गएर खेलाडीहरू।
नजाने हजुर यहीँ गइदिउँ है। जस्तै ल है, ल बेस्ट अफ लक 28 बिघा काउसती। ल है, ल बेस्ट अफ लक छ भाइहरूलाई, जित्नुपर्छ है। एक्सप्लोरिङ नेपाल हो। नमस्ते हाम्रो रेफ्युजीहरू है।
Yes, thank you. Yeah, thank you.
Hello Glory, best of luck.
Thank you.
अब म श्रद्धेय महानुभावहरूसित विनम्र अनुरोध गर्दछु कि राष्ट्रिय गानको सम्मानको लागि सेन्टर कलेज भरतपुर 18 गोल्ड कप फुटबल प्रतियोगिताको आज फाइनल खेल भरतपुर 18 भर्सेस 28 बिघा युवा क्लब नवलपरासीको बीचमा हुन गइरहेको छ।
Bharatpur 18 खेलकुद समन्वय समितिले आयोजना गरिएको यो प्रथम गोल्ड कप फुटबल प्रतियोगिताको आज यो अन्तिम फाइनल खेल भरतपुर 18 र 28 बिघा काउसती बीच हुन गएको छ र भर्खरै यो खेल अब सुरुवात हुने क्रममा छ। हामी देखिरहेको छौँ प्लेग्राउन्डमा दायाँतर्फ चाहिँ येल्लो जर्सीमा भरतपुर 18का टिम रहेका छन् भने यहाँनिर सेतो जर्सीमा चाहिँ 28 बिघा काउसतीका खेलाडीहरू अहिले मैदानमा चाहिँ उत्रिसकेका छन्। यो पहिलो हाफको गेम अब केही मिनटमा नै सुरु हुँदैछ। अनि आज यो विगत 15 गतेदेखि जारी यो फुटबल प्रतियोगिताको आज अन्तिम खेलमा हामी दर्शक दीर्घाहरू धेरै नै देखिरहेका छौँ। भने आजको खेलमा बागमती प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री माननीय जगन्नाथ थपलियाज्यूको प्रमुख आतिथ्यतामा र यसै भरतपुर 18का वडाध्यक्ष बारो राणाज्यूको चाहिँ विशेष उपस्थितिमा अनि जनप्रतिनिधिहरू लगायत सम्पूर्ण उपस्थितिमा आजको यो खेलको यो एउटा अनुगमन अवलोकन एउटा भइरहेको छ। र अहिले चाहिँ दर्शक दीर्घाहरूको हुचिङ सुरुवात भइसकेको अवस्था हो। यहाँनिर अहिले देखिरहेका छौँ हामी यो पहिलो हाफको सुरुवात भइसकेको छ यो खेल। यहाँनिर लेफ्ट विङबाट बललाई अगाडि बढाउने क्रममा छन् 28 बिघा काउसतीका खेलाडीहरू। यहाँनिर जोखिम हुनसक्छ। डी एरिया नजिकै यतिखेर फल हुनु पुगेको छ। फ्री किक चार्ज गर्ने अवसर यतिखेर भरतपुर 18लाई रहेको छ। फ्री किक चार्ज गर्दै यतिखेर भरतपुर 18 छोटो ब्याक पास, फेरि पनि लेफ्ट विङबाट जर्सी नम्बर 10 त्यो 28 बिघाका खेलाडी लक्ष्य थापा निकै राम्रा प्लेयर्स हुन्। बललाई अगाडि क्रसबाट बल निकाल्ने क्रममा थिए, बललाई यतिखेर क्लियर गरेका छन् अनि निकै राम्रो क्रस रहेको थियो। जसमा यतिखेर भीष्म लामाको चाहिँ क्रस बल। फेरि पनि अब यहाँनिर 28 बिघाको यो राइट विङलाई पास जर्सी नम्बर 6 को यतिखेर क्रसिङ पासाङ लामाको चाहिँ पास रहेको थियो। र यतिखेर राइट विङबाट बल निकाल्ने क्रममा छन् भरतपुर 18का खेलाडी।
ग्लोरी यतिखेर राइट विङबाट बल निकाल्ने क्रममा छन्, छोटो ब्याक पास। यतिखेर जर्सी नम्बर 11 सन्त बहादुर गुरुङ लेफ्ट विङबाट बल निकाल्ने क्रममा छन्। निकै नै राम्रो अवसर रहेको थियो यतिखेर सन्त बहादुर गुरुङको। यतिखेर रेफ्रीले यहाँनिर सम्भवतः यहाँ पेनल्टीको चान्सेस पाउने हामीले देखिरहेका छौँ, किन डी एरिया नजिकैको गल्ती यतिखेर भएको छ 28 बिघा औषधिको। त्यसो हुनाले भरतपुर 18ले एउटा गोल्डेन अपर्च्युनिटी अहिले यो पहिलो हाफको केही मिनटमा नै प्राप्त गरेको छ। यतिखेर फ्री किक साथ पेनल्टी साथ गर्ने अवसर यतिखेर भरतपुर 18लाई यो त सुनौलो गोल्डेन अपर्च्युनिटी रहेको छ। सन्तबहादुर गुरुङको राम्रो इफोर्ट रहेको थियो। यतिखेर ठिक पेनल्टी चार्ज गर्ने क्रममा चाहिँ भरतपुर 18का जर्सी नम्बर 9 ग्लोरी। यतिखेर ग्लोरीको बल विफल भएको छ। निकै राम्रो अवसर थियो र यतिखेर बललाई बचाउ गरेका छन् 28 बिघाका गोलकिपर र कर्नर चार्ज गर्ने अवसर मिलेको छ भरतपुर 18लाई। निकै राम्रो गोल्डेन अपर्च्युनिटी रहेको थियो भरतपुर 18को। यतिखेर सुनौलो अवसर चाहिँ घुमेको छ यतिखेर। निकै राम्रा गोल रक्षक हुन्। काइचाङको ब्याक पास, राइट विङबाट बल निकाल्ने क्रममा छन् 28 बिघाका खेलाडी, बललाई क्लियर गरेका छन्। राइट विङमा यतिखेर बल निकाल्ने भरतपुर 18 बललाई राइट विङबाट यतिखेर बल सुनौलो अवसर हुनसक्छ। यतिखेर फेरि पनि निकै राम्रो क्रस बल 28 बिघाको जर्सी नम्बर 6 को निकै राम्रो क्रस बल रिपोर्ट थियो पासाङ लामा। सागर च्याङको छोटो पास,
यो दर्शकमा गेटमाथि बस्नुभएको भाइ तल झर्नु होला, गेटमाथि नबसिदिनु होला, तल झर्नुहोस्।
यतिखेर सुनौलो अवसर हुन सक्छ। निकै राम्रो अवसर अपर्च्युनिटी भरतपुर 18को रहेको थियो। ग्लोरी बललाई निकाल्ने क्रममा छ सन्तबहादुर गुरुङ जर्सी नम्बर 11 भरतपुर 18का राम्रा खेलाडी हुन्। उनको यतिखेर चार्ज पोस्टभन्दा केही परबाट बाहिर 28 बिघा जर्सी नम्बर 10 को लेफ्ट विङलाई पास दिएका छन् यतिखेर लक्ष्य थापाले। लक्ष्य निकै राम्रो क्रस बललाई सजिलै क्याच गरेका छन् भरतपुर 18का गोलरक्षक सन्तबहादुर गुरुङको पास। सन्तबहादुर गुरुङ त्यतिखेर जर्सी नम्बर 7 निकै राम्रा खेलाडी हुन् भरतपुर 18का। निकै राम्रो अवसर कर्नर चार्ज गर्ने अवसर मिलेको छ। सुमित श्रेष्ठ निकै राम्रो प्रयास थियो भरतपुर 18। यतिखेर कर्नर चार्ज गर्ने अवसर मिलेको छ भरतपुर 18लाई। टाइगर च्याङ भरतपुर 18 बललाई क्लियर।
सन्जु के छ त अनि, ठिक छ? पसल बन्द हो?
टाइगर च्याङ भरतपुर 18। र ग्लोरी लेफ्ट विङबाट बल लैजाने क्रममा थिए। यतिखेर कर्नर चार्ज सन्तबहादुर गुरुङ लेफ्ट विङबाट बललाई नियन्त्रणमा लिँदै बढाउने क्रममा छन्। निकै राम्रो क्रस बल भरतपुर 18को राइट विङलाई पास दिएका छन्। यतिखेर बल बाहिर नै पुगेको छ।
यस्तै म अतिथिको आसन ग्रहण जोड्न चाहेँ। रोयल सासा प्रोपाइटरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु।
यता आएर भिडियो गर्ने अलिकति बिचमा बसेर
मैले फेरि पनि देख्छु, गेटमाथि नचढ्नु होला। तपाईँहरू मानव हो, बाँदरको व्यवहार नदेखाउनुहोस्। गेटमा जो पनि हुनुहुन्छ छिटो तल झर्नुहोस्।
यतिखेर भरतपुर 18 ग्लोरी मिडबाट बललाई लैजाने क्रममा छन्। यतिखेर भरतपुर 18को निकै नै राम्रो अवसर थियो, बललाई सही फिनिसिङ दिन सकेनन्। फेरि पनि यतिखेर कर्नर चार्ज गर्ने अवसर भरतपुर 18लाई। यतिखेर ग्लोरी सन्तबहादुर गुरुङ लेफ्ट विङबाट बल निकाल्ने क्रममा छन्। राइट विङबाट बल निकाल्ने क्रममा छन् 28 बिघाका खेलाडी बललाई क्लियर गरेका छन्। खेर सुमित श्रेष्ठको पासबाट बल निकाल्ने क्रममा छन् भरतपुर 18। फेरि पनि सुमित श्रेष्ठ राइट विङबाट बललाई निकाल्ने क्रममा थिए, बल बाहिर नै पुगेको छ। लेफ्ट विङबाट बल निकाल्ने क्रममा छन् 28 बिघा। फेरि पनि राइट विङबाट बल निकाल्ने क्रममा छन् भरतपुर 18का खेलाडी। त्यतिखेर निकै नै जोखिम अवस्था सिर्जना भइसकेको अवस्था थियो भरतपुर 18लाई। सन्तबहादुर त्यतिखेर फल हुनुभएको छ। सन्तबहादुर गुरुङ लेफ्ट विङबाट बल निकाल्ने क्रममा छन्। अब गाह्रो भयो,
गाह्रो भयो नि अब।
धेरै गाह्रो भयो, थाकिसक्यो केटाहरू। लेफ्ट विङबाट बल निकाल्ने क्रममा छन् 28 बिघा। सुमित श्रेष्ठ भरतपुर 18का खेलाडी, जर्सी नम्बर 7को ब्याक पासबाट बललाई निकाल्ने क्रममा छन्। यतिखेर सन्तबहादुर गुरुङ भरतपुर 18का राम्रा खेलाडी हुनु नि, निकै यस्तो खेलिदियो भने त बर्बाद भइहाल्यो नि। यस्तो यस केटाहरूले अब के खेल्न आयो। राइट विङबाट निकै राम्रो क्रसिङ बल रहेको थियो 28 बिघाको। त्यहाँनिर सिचुएसन डेन्जर हुने सक्ने सम्भावना थियो, बललाई क्लियर गरेका छन् सन्तबहादुर गुरुङ। सुमित श्रेष्ठ राइट विङबाट बल निकाल्ने क्रममा 28 बिघा यसलाई अफसाइड भएको छ।